विशेष कारणवश चाहिँ अब त्यहाँ चाहिँ एलायन्स बनाउनु पर्ने अवस्था आयो र यो बन्यो। तर चाहिँ यो सरकारको जुन एउटा वर्गीय चरित्र हो, यसको सामाजिक चरित्र हो, यसको भूमिका हो, यो सबैलाई हेर्दाखेरि यो ओलीको सरकारको भन्दा त्यति धेरै फरक चाहिँ यसको चरित्र, जनपक्षीय चरित्र चाहिँ यसको केही पनि छैन। यस्तो सरकार त जसको पनि भइहाल्थ्यो नि। अब ओलीले पनि मधेसीलाई नै हुलेकै थिए होइन। अब यिनीहरू त अब नेकपा एउटै हुँदाखेरि त झन् सबै एकै ठाउँमै थिए। अब उनीहरू त मूलधारका भए भने मिडिया पनि उनीहरूकै छ, त्यो अमेरिकी साम्राज्यवादले पनि उनीहरूलाई नै संरक्षण गर्छ, भारतले नै गर्छ, सबैले गर्छ। न उनीहरूलाई आर्थिकको खाँचो हुन्छ, न कुनै प्रचारबाजीको खाँचो हुन्छ, सबै सम्पन्न उनीहरूलाई गरिदिएछन्। त्यसै त उनीहरूले आत्मसमर्पण गरे होइन नि, किन चाहिँ आन्दोलन गरिरहनु पर्थ्यो र? तर अब अहिले हेर्नुहोस् त, जतासुकै भ्रष्टाचार छ, जतासुकै तस्करी छ, जतासुकै कमिसन तन्त्र छ, शिक्षा र स्वास्थ्य त कमसेकम सुविधा हुनुपर्ने, जम्मै व्यापारीकरण छ होइन, त्यहाँ चाहिँ माफियाकरण भएको छ। मान्छेहरू त्यसै यो राजावादीहरू ऊ गर्न थालेका हुन्। अब यही हाम्रो मौका आयो, बरु योभन्दा त राजतन्त्रै ठिक थियो भन्न थालिसके मान्छेहरू।
दर्शकबिन नमस्कार। लोक प्रश्नको विशेष श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, नेकपा एमाले भित्रको आन्तरिक कलह अझै साम्य भएको छैन। देशको सबैभन्दा अहिलेको ठुलो कम्युनिस्ट पार्टी नेकपा एमालेको आन्तरिक कलहकै कारण नेपाली कांग्रेसले सरकारमा जाने मौका पाएको छ। अहिले नेपाली कांग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार छ। आज हामी यिनै लगायत अरू देशका समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ देशभक्त जन गणतान्त्रिक मोर्चाका संयोजक एवं राजनीतिज्ञ सिपी गजुरेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले जस्तै नेकपा एमाले भित्रको आन्तरिक कलहको कारण 5 दलीय गठबन्धनको सरकार बनेको छ, त्यसलाई नेपाली कांग्रेसले नेतृत्व गरेको छ। यो सरकारलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब यो सरकार विशेष कारणले गर्दाखेरि यो सरकार बन्यो होइन। नेपाली कांग्रेसको आफ्नै बहुमत पनि थिएन, धेरै सिट भएको पार्टी पनि थिएन संसदमा, तर विशेष कारणले गर्दाखेरि बन्यो सरकार। अब नेपाली कांग्रेसको नेतृत्वमा भएको यो सरकारको चरित्रको बारेमा विश्लेषण गर्दाखेरि यो दलाल र नोकरशाही पुँजीपति वर्गको सबैभन्दा विश्वासिलो चाहिँ प्रतिनिधि हो नेपाली कांग्रेस। त्यसैको नेतृत्वमा अहिले सरकार बनेको छ। भनिसकेपछि यसको चाहिँ चरित्रको हिसाबले ओलीले नेतृत्व गरेको भन्दा खासै राम्रो चाहिँ यो सरकार चाहिँ होइन। विशेष कारणवश चाहिँ अब त्यहाँ चाहिँ एलायन्स बनाउनु पर्ने अवस्था आयो र यो बन्यो। तर चाहिँ यो सरकारको जुन एउटा वर्गीय चरित्र हो, यसको सामाजिक चरित्र हो, यसको भूमिका हो, यो सबैलाई हेर्दाखेरि यो ओलीको सरकारको भन्दा त्यति धेरै फरक चाहिँ यसको चरित्र, जनपक्षीय चरित्र चाहिँ यसको केही पनि छैन।
ओली नेतृत्व, केपी शर्मा ओली नेतृत्वको सरकार गिराएर 5 दलीय गठबन्धनले यो सरकार बनाए भनेपछि यो सरकार ओलीको विकल्प बन्न सक्दैन।
अब उनीहरूले यसलाई ओलीको विकल्पको रूपमा प्रस्तुत गरे। हुन त ओलीले के गरे भने ओलीले यो संसदलाई विघटन गरेर यो प्रतिगमनतिर लैजाने उनले योजना बनाए। त्यो प्रतिगमनका विरोध गर्ने सिलसिलामा चाहिँ यो 5 दलको गठबन्धन बन्यो र बाहिर पनि हामी पनि सडकमा सङ्घर्षमा उत्र्यौँ हामी पनि। त्यसले गर्दाखेरि ओलीको सरकारको चाहिँ पतन भयो। त्यसको ठाउँमा यो जुन सरकार बनेको छ, यो सरकार चाहिँ ओलीको विकल्पको रूपमा भनेर प्रस्तुत गरियो। तर हामीलाई के लाग्छ भने यो विकल्प हुन सक्दैन। किनभने अहिले हाम्रो सोचाइ के हो भने यो व्यक्तिको विकल्प, एउटा पार्टीको नेताको विकल्प अर्को पार्टीको नेता त्यही संसदभित्रकै ल्याएर त्यसको असली विकल्प त्यो हुन सक्दैन। हामीले देखिहाल्यौँ भने ओलीको दुई तीन हप्ता भइसक्यो, खोइ के समाजमा चाहिँ के चाहिँ राम्रो काम यो सरकारले गरेको देखिया छ र खासै केही पनि देखिएको छैन।
तर कतिपयले यसमा कांग्रेस छ, कम्युनिस्ट छ अनि मधेस केन्द्रित दलहरू पनि छन् अनि यो सरकार राष्ट्रिय सरकार हो भनेर पनि अर्थ लगाइरहेछन् नि।
त्यो त अब यस्तो सरकार त जसको पनि भइहाल्थ्यो नि।
ओलीले पनि मधेसीलाई नै हुलेकै थिए होइन। अब यिनीहरू त अब नेकपा एउटै हुँदाखेरि त झन् सबै एकै ठाउँमै थिए, नेपाली कांग्रेस मात्रै प्रतिपक्षमा बसेको त थियो। त्यसकारण चाहिँ यो सबैलाई संसदभित्रका पार्टीलाई बटुल्दैमा त्यो चाहिँ अब सबैको प्रतिनिधित्व भयो, अब यहाँ चाहिँ अब यो सरकारले सबैको प्रतिनिधित्व गर्छ भनेर हामी त्यो भ्रममा पर्नु हुँदैन। किनभने यहाँ संसदभित्र भएका त त्यो कहिले मिल्छन् कहिले टुट्छन्, त्यस्तै त हो यिनीहरूको त्यो खेल त यिनीहरूको चलिरहने कुरा हो। त्यसकारण चाहिँ ओलीले पनि सकेसम्म त यो राजेन्द्र महतो र महन्त ठाकुरलाई त ल्याएकै थिए, जम्मा 17 जना सांसद भएको पार्टीको 11 जना मन्त्री बनाइदिएका थिए उनले झन्। अहिले त उपेन्द्रले 7वटा मात्रै पाउँछन् भन्ने छ। त्यो तिनीहरूलाई ल्याएर थुपारिदिने बित्तिकै यो सरकार चाहिँ जनपक्षीय भयो, यसले सबैतिरको प्रतिनिधित्व गराउँछ भन्ने अर्थ चाहिँ लगाउनु हुँदैन।
जनताका इच्छा आकाङ्क्षा धेरै थिए। दुई तिहाई झन्नै दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकारले आम जनताका समस्याहरू समाधान गर्छ भन्ने केही जन अपेक्षा पनि थिए, तर जस्ताको तस्तै रहे ती समस्याहरू। भनेपछि हामी राजनीतिक स्थिरताको कुरा गरिरहँदा अनि नेपाली जनताले कहिले आफ्ना समस्या अनि त्यसपछि देशका समस्या अनि आफूले अपेक्षा गरे अनुसारको कहिले चाहिँ त्यो स्थिति पाउलान् त?
अब यो मान्छेहरूको जो अपेक्षा थियो, यो चुनावभन्दा अगाडि चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने जो नारा आयो, अब त्यो नाराले धेरैलाई आकर्षित गर्यो र झन्डै दुई तिहाई नजिकको बहुमत पनि हासिल भयो। सामान्यतया यस्तो व्यवस्थामा दुई तिहाई बहुमत ल्याउने भन्ने कुरा धेरै ठुलो कुरा हो, किन प्रत्यक्ष निर्वाचन मात्रै हुँदाखेरि त बरु त्यो आउन सक्ने कुरा भयो, तर यो चाहिँ समानुपातिक पनि भएको हुनाले यस्तोमा दुई तिहाई बहुमत ल्याउने कुरा धेरै ठुलो कुरा हो। झन्डै दुई तिहाईको नजिक चाहिँ नि उनीहरूको बहुमत भइसकेको कारणले गर्दा मान्छेहरू धेरै खुसी भएको थिए, किनभने अब स्थिरता आयो, अब अस्थिरता हरायो नेपालबाट। राजनीतिक समस्यामा हामी वर्षौँ पचासौँ वर्ष हामी लड्यौँ, त्यो राजनीतिक समस्या पनि अब हल भयो। अब चाहिँ के भने विकासै विकास, अब विकास बर्सिन्छ अब नेपालमा, र नेपाल कसैले स्विजरल्यान्ड जस्तो बनाउने भने, कसैले जापान जस्तो बनाउने भने, अब मान्छेलाई दङ्गै पारेका थिए। तर दुई तिहाई बहुमत ल्याएको सरकारले 2 वर्ष पुरा गर्दाखेरि अब के गर्दो रहेछ यो व्यवस्थाले भन्ने कुरा छर्लङ्ग भयो। हामीले जुन कुरा भनेका थियौँ, यो व्यवस्थाले यो समस्या हल गर्दैन, यो समाजको, यसले समृद्धि पनि दिँदैन, सुखी नेपाली पनि बनाउँदैन भनेका थियौँ। तर मान्छेहरूले पत्याउँदैन थिए, तपाईँहरू बाहिर बसेर पूर्वाग्रही हुनुभयो, दुई तिहाई बहुमत ल्याएको सरकारले के गर्न सक्दैन, सबैले गर्न सक्दैन।
यहाँहरूले खोज्नु भएको व्यवस्था चाहिँ कस्तो व्यवस्था हो?
अब हामीले भनेको व्यवस्था चाहिँ के हो भने यो हामीले मागेकै थिएनौँ। 10 वर्ष जनयुद्ध गर्दा पनि कहिले पनि लोकतान्त्रिक गणतन्त्र हामीले मागेनौँ। हामीले मागेको व्यवस्था जनगणतन्त्र थियो, त्यो जनगणतन्त्र चाहिँ उनीहरूले दिएनन्। र जनगणतन्त्र ल्याउनेको लागि लड्ने जुन पार्टी हो त्यतिखेरको नेकपा माओवादी, त्यसको नेता प्रचण्ड र बाबुराम नै अर्को पक्षमा गएर मिलिदिए। अर्को पक्षमा गएर मिलिसकेपछि जनगणतन्त्रको जुन मुख्य चाहिँ नारा जसको निम्ति जनयुद्ध लडियो त्यो चाहिँ के हो त भने बेवारिसी भयो। अब हामीले त्यसलाई चाहिँ अब जनगणतन्त्रको निम्ति हामी लड्नुपर्छ भनेर पार्टीभित्र ठुलो सङ्घर्ष चलायौँ, तर प्रचण्ड बाबुरामहरू उता गइसकेका थिए, उनी जानी बुझिकन गएका थिए, उनले आत्मसमर्पण गरिसकेका थिए। त्यसकारण त्यो जनगणतन्त्रको नारा चाहिँ ओझेलमै पर्यो होइन। त्यसकारण पार्टीमा पनि अब विभाजन आयो, हामीले पार्टी पुनर्गठन गर्नुपर्ने अवस्था आयो। त्यसो हुनाले नेपालको लागि कुन उपयुक्त व्यवस्था भनेको जनगणतन्त्र नै हो। अब यो जनगणतन्त्र कस्तो हुन्छ त भन्दाखेरि सोझै छोटो, अब यो यस्तो कार्यक्रममा धेरै लामो व्याख्या गर्नु त सकिँदैन, अब तुलना गर्न सकिन्छ। जस्तो अब सन् 1947मा भारतमा चाहिँ लोकतान्त्रिक गणतन्त्र आयो, अङ्ग्रेजको शासन थियो, त्यो हटाइसकेपछि लोकतान्त्रिक गणतन्त्र आयो त्यहाँ। र त्यसको 2 वर्ष पछाडि 1949मा चीनमा चाहिँ जनगणतन्त्र आयो। अब त्यो क्रान्ति हुनुभन्दा अगाडि, आन्दोलन हुनुभन्दा अगाडि दुइटै देशको आर्थिक अवस्था करिब करिब उस्तै थियो। तर अहिले तुलना गरेर हेरौँ, जनगणतन्त्र भएको देशमा के भयो, लोकतान्त्रिक गणतन्त्र भएको देशमा के भएको छ, यही हो अन्तर। अहिले भएको लोकतन्त्र चाहिँ इन्डियाको स्टाइलको लोकतन्त्र हो होइन, त्यही खालको चाहिँ नि बुर्जुवा संसदवाद हो, र उहाँ चाहिँ चीनमा भएको चाहिँ जनगणतन्त्र हो। यो दुईटाको बिचमा जति अन्तर छ त्यति नै यो लोकतान्त्रिक गणतन्त्र र जनगणतन्त्रको बिचमा अन्तर छ।
भनेपछि माओवादीले जुन एउटा योजना बनाएर अथवा माओवादीको जुन उद्देश्य थियो त्यो पुरा भएको छैन।
भएन नि त। त्यसैले त हाम्रो पार्टीमा किन विभाजन भयो त? मान्छेले चाहिँ महत्त्वाकांक्षा जुङ्गाको लडाइँ के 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 पद नपाएर के के भन्छन्, त्यो होइन नि। किनभने हामी लडेकै जनगणतन्त्रको लागि लडेका थियौँ। यो लोकतान्त्रिक गणतन्त्रको लागि भए हामीले हतियारै उठाउनु थिएनौँ, आवश्यकै थिएन। त्यो त आन्दोलनबाट हुने कुरामा किन हतियार उठाइरहनु पर्थ्यो? त्यसकारण जनगणतन्त्र स्थापित गर्नुको निम्ति त्यत्रो जनयुद्ध भयो, हजारौँको शहीद भए, होइन, घाइते भए, अपाङ्ग भए, त सारा दुःख पाए। त्यो यो व्यवस्थाको लागि गरिएको थिएन, जनगणतन्त्रको लागि गरिएको थियो। तर त्यसमा चाहिँ प्रचण्ड र बाबुरामले दुइटैले विश्वासघात गर्नुभयो। अनि त्यहाँबाट
तपाईँ त जनयुद्धमा लागेर हामी परिवर्तन गर्छौँ, परिवर्तन ल्याउँछौँ भनेर जनयुद्धमा लाग्नुभयो। अहिले नेकपा माओवादी केन्द्र छोडेर सानो पार्टीमा खुम्चिनु भएको छ नि, किन तपाईँले माओवादी छोड्नुको कारण के हो?
मैले भनिहालेँ नि, माओवादी हामीले छोड्नुको कारण के पर्यो भने माओवादी बनाएकै हामीले थियो, त्यसको त हामी संस्थापकै हो नि, होइन। त्यसमध्ये चाहिँ नेतृत्वमा म पनि थिएँ, होइन। त्यो आफैले बनाएको पार्टी किन हामीले चाहिँ फेरि चाहिँ त्यसको विरुद्ध विद्रोह गर्नु पर्थ्यो? किनभनेदेखि जुन उद्देश्यको निम्ति जनयुद्ध गरियो त्यो नै छाडिदिए उनीहरूले।
भित्रै बसेर सङ्घर्ष गर्न सकिन्थ्यो होला नि त।
त्यहाँभित्र बसेर सङ्घर्ष गर्न गऱ्यौँ नि, 6.5 वर्षसम्म सङ्घर्ष गऱ्यौँ। ठुल्ठुला चाहिँ त्यहाँबाट विस्तारित बैठकहरू भए, राष्ट्रिय भेलाहरू भए। त्यो भेलाहरूमा चाहिँ अधिकांशले चाहिँ हाम्रो लाइनलाई समर्थन गरे। प्रचण्डले ल ठिक छ, मैले पनि गल्ती गरेको छु, म सच्चिन्छु भन्यो उनले। त्यहाँ भेलाभरि सच्चिन्छु भन्यो, ल हामी मिलेर जाउँ भन्यो, अनि फेरि पछि गयो, अनि भित्रभित्रै गएर सम्झौता गर्यो। हामीले 3 पल्ट त्यस्तो कार्यक्रमहरू गरिसक्दाखेरि पनि हुँदै भएन। जहिले पनि उनले धोका दिने, विश्वासघात गर्ने। त्यो गरिसकेपछि अब हामीहरू अगाडि चाहिँ अब उनले चाहिँ यो संविधान बनाउने कुरा निश्चित तय भइसकेको थियो। ल अब हेर्नुहोस् न, यो संविधान सभा त कुनै पनि देशमा यो इतिहासमा एकपल्ट आउने कुरा हो। घरिघरि पनि संविधान सभाको चुनाव हुन्छ त, संसारमा कहीँ पनि हुँदैन। कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा पहिलो संविधान सभा, दोस्रो संविधान सभा। किनभने किन विघटन भयो पहिलो संविधान सभा? त्यो विघटन पनि कसले गरिदियो, कसको मुखबाट उनीहरूले विघटन गराए? बाबुरामको मुखबाट। त्यतिखेर प्रधानमन्त्री बाबुराम थिए र 12 बजे राति उनीहरूले विघटन गराए। किनभनेदेखि हामी त्यहाँ थियौँ र हामी जनगणतन्त्रको लागि लडिरहेको थियौँ। जनगणतन्त्रको लागि आवाज यहाँ उठ्न थाल्यो भनेर उनीहरूले के गरे भने त्यो संविधान सबै विघटन गराइदिए र प्रचण्ड र बाबुराम त्यसको चाहिँ हतियार बन्न पुगे, होइन। उनीहरूलाई हतियार बनाएर त्यो काम अमेरिका भारतले त्यो काम गरेको भनिसकेपछि त्यो सबै कारणले गर्दाखेरि चाहिँ अनि हामीले पुनर्गठन गर्नु पर्यो। यो कुनै पदको कुरा पनि होइन, त्यो कुनै जुङ्गाको लडाइँ पनि होइन, कुनै व्यक्तित्वको टकराउ पनि होइन, केही पनि होइन।
तर तपाईँहरू त खुम्चिनु हो नि, तपाईँहरूको पार्टीको बाहिर जनतामा त्यति प्रचार पनि छैन, जनताको लागि जनतामा उपस्थिति पनि छैन। तपाईँहरूको पार्टीले के गर्नुभएको छ त्यो जुन तपाईँहरू अहिले पार्टीमा हुनुहुन्छ?
अब त्यो चाहिँ के हो त भने जब हामी चाहिँ त्यो मूल धारबाट अलग भइसकेपछि अब उनीहरू त मूल धारका भए भने मिडिया पनि उनीहरूकै छ, त्यो अमेरिकी साम्राज्यवादले पनि उनीहरूलाई नै संरक्षण गर्छ, भारतले नै गर्छ, सबैले गर्छ। न उनीहरूलाई आर्थिकको खाँचो हुन्छ, न कुनै प्रचारबाजीको खाँचो हुन्छ, सबै सम्पन्न उनीहरूलाई गरिदिएछन्। त्यसै त उनीहरूले आत्मसमर्पण गरे होइन नि। त्यो सबै कुरामा उनीहरूको सम्झौता भएको छ। हामी के भयौँ भने विद्रोही शक्ति भयौँ हामी, होइन। हामी विद्रोही शक्ति भएको हुनाले धन्न हाम्रो पार्टीमा प्रतिबन्ध लगाइदिएन र यहाँ तपाईँहरूसँग कुरा गर्नु पाइएको छ। अब हामी त विद्रोही शक्ति हौँ, तर विद्रोही शक्तिलाई त उनीहरूले चाहिँ अब हामी विद्रोही शक्ति नेपालबाट सखा पार्न पाइयो भने त उनीहरूलाई आनन्द हो। त्यसकारण हाम्रो पार्टीमा पटक पटक फुट भयो। हेर्नु, एकपल्ट विप्लवहरू फुटेर गए, अनि त्यसपछि बादलको नेतृत्वमा बादल गुरुङजीहरू फुटेर गए। बारम्बार हाम्रो पार्टीलाई फुटाइदिने, कमजोर पराइदिने, नाकाबन्दी गर्ने, सबै क्षेत्रमा चाहिँ नाकाबन्दी गर्ने, त्यो काम अहिले पनि भइरहेको छ। भनिसकेपछि यस्तो अवस्थामा चाहिँ अब प्रचण्डको जस्तो पार्टी कसरी हुनसक्छ, त्यसै चाहिँ चर्चामा आउने पार्टी कसरी हुनसक्छ? अब जो चाहिँ सत्तामा छ त्यसैको चर्चा हुने कुरा आयो, स्रोत साधनहरू जम्मै उनीहरूसँग छन्। हामी चाहिँ नि प्रतिपक्षमा भएको हुनाले, हामी चाहिँ विद्रोही शक्ति भएको हुनाले त हामी त त्यो भइहाल्छौँ नि। हामीले त्यत्रो जनयुद्ध गर्नुभन्दा अगाडि तर हामीलाई यसमा चाहिँ कुनै पनि चिन्ता छैन। सानो भयो भने हामीलाई त्यस्तो चिन्तै छैन, किनभने हामीले जनयुद्ध गर्दा यत्रो अहिले हामीसँग जुन पार्टी छ त्यत्रो पनि थिएन, त्योभन्दा सानो पार्टीले जनयुद्ध सुरु गरेको हो। खोइ त त्यत्रो चाहिँ क्रान्ति गर्न सक्दो रहेछ नि त। मुख्य चाहिँ जनताले कसलाई साथ दिन्छ भन्ने कुरा हो। र त्यो चाहिँ अब जनतामा ठुलो भ्रम थियो, त्यो भ्रम अब साफ भयो। ओलीलाई यसको निम्ति नकारात्मक रूपले धन्यवादै दिनुपर्छ ओलीलाई, किनभने यसको सक्कली चरित्र उदाङ्ग पारिदियो उनले, अरूले ढाकछोप गर्थे, उनले उदाङ्ग पारिदिएको हुनाले के रहेछ यो संसदीय व्यवस्था, लोकतान्त्रिक गणतन्त्र भन्ने चिज के रहेछ, यसले सुख समृद्धि ल्याउँदो रहेछ कि ल्याउँदो रहेछ, नेपाली सुखी पार्दो रहेछ, एकदम प्रष्टै भयो क्या जनतालाई। त्यस हुनाले अब जनताले चाहिँ अब विकल्प खोज्न थालेका छन्। हामीले पहिले विकल्प भन्दा मान्छेले पत्याउँदैन थियो, किन चाहियो विकल्प, यत्रो दुई तिहाई पार्टी के अरे बहुमत ल्याएको पार्टी छ, कम्युनिस्ट पार्टी छ, समाजवाद ल्याउँछु भनेका छन्, अब किन चाहियो विकल्प भन्थे। अब त सबैले भन्न थाले, धेरैले भन्न थाले अब विकल्प चाहियो। अब विकल्प ल्याउने शक्ति कुन हो त? के चाहिँ शेरबहादुर देउवाले विकल्प ल्याइदिन्छन्, के प्रचण्डले ल्याइदिन्छन्, के ओलीले ल्याउँछन्, माधव नेपालले ल्याउँछन्? ल्याउँदैन। त्यो विकल्प ल्याउने शक्ति भनेको चाहिँ अब विद्रोही शक्ति नै हो।
यहाँले अघि भन्नुभयो माओवादी केन्द्रमा कुरा मिलेन, हामी छुट्यौँ अथवा हामी अर्को पार्टी खोल्यौँ भन्नुभयो। कहिलेकाहीँ त्यस्तो पश्चाताप हुन्छ, मैले माओवादी केन्द्र ठुलो पार्टी छोडेँ भनेर तपाईँलाई कहिलेकाहीँ त्यो भित्र आउँछ, पश्चाताप हुन्छ?
त्यो मलाई पश्चाताप कहिले पनि हुँदैन, किनभने एक त यो सोचेरै हामीले गरेको हौँ, किनभने जुन उद्देश्यको निम्ति हामीले त्यत्रो क्रान्ति गऱ्यौँ त्यो उद्देश्यलाई प्रति नै विश्वासघात गर्न मेरो नैतिकताले पनि दिएन, होइन। जीवनभर राजनीति जनताको लागि राष्ट्रको निम्ति गरिएको थियो र त्यसप्रति विश्वासघात गर्नु चाहिँ त्यति अनैतिक काम गर्न मलाई चाहिँ त्यो सम्भव पनि भएन, नैतिकताले पनि दिएन, कम्युनिस्ट आदर्शले पनि दिएन मलाई। अहिले आएर त झन् हामी यति सन्तुष्ट छौँ, यदि हामी यहाँबाट अलग नभएको भए अहिले हामी पनि त माके नै हुन्थ्यौँ, ती त हुन्थ्यौँ। कस्तो छ अहिले माकेको बेला भन्नुहोस् त? अहिलेको नेकपा जुन एकपल्ट चाहिँ त्यत्रो दुई तिहाई भएको थियो, नेकपाप्रति जनताको के छ भनाइ? त्यो त पार्टीलाई त सर्वोच्च अदालतले विघटन त्यसलाई टुक्र्याइदिएपछि 3 टुक्रा पारिदियो सर्वोच्चले। कस्तो पार्टी बनाएर छ तिनीहरू? अहिले त माओवादी केन्द्र छ, माओवादी केन्द्रलाई जनताले पत्याएका छन्, पत्याएका छैनन्। के के गर्यो त जनताको निम्ति भन्दाखेरि त सबै विश्वासघातभन्दा बाहेक जनपक्षीय काम गरेको देखाउन सकेका छैनन् उनीहरूले। हामी त्यहाँ यो विद्रोह नगरेको भए त हामी पनि त्यहीँ हुन्थ्यौँ नि, हाम्रो पनि मूल्याङ्कन त्यहीँभित्र हुन्थ्यो, तर हाम्रो त्यस्तो मूल्याङ्कन त छैन।
तर तपाईँहरूले विद्रोह गरे पनि जनताले देखिने गरी खोइ त तपाईँहरूले काम गर्न सक्नु भएको छैन तपाईँहरूले नि।
अब जनताले देखिने गरी भनेको त अब यो जसरी संसदीय पार्टीहरूको मैले अघि नै भनिहालेँ, उनीहरूको स्रोत साधनहरू मिडियाहरू सारा छन् उनीहरूलाई अगाडि बढाउने, होइन, आर्थिक लगायतका सबै सहुलियत उनीहरूलाई प्राप्त छ। हामी विद्रोही शक्ति छौँ, हामीले गरेको कार्यक्रम त मिडियाले त दिँदैन, किनभने अब त्यो चाहिँ त्यति चाहिँ सुविधा हामीले कसैलाई पनि दिन सक्दैनौँ। त्यसो हुनाले चाहिँ अहिले जहिले पनि विद्रोही शक्ति के भने कमजोरी देखिन्छ पहिला। त्यो एकपल्ट चाहिँ विद्रोह भएको बेलामा त्यो देखिने मात्रै हो, नत्र त्योभन्दा अगाडिको तयारीको बेलामा विद्रोही शक्ति कमजोरी देखिन्छ। मैले भनिहालेँ, जनयुद्ध गर्नुभन्दा अगाडि हाम्रो पार्टीलाई चिन्दैन थियो, हँसी मजाक गर्थ्यो हाम्रो पार्टीले। तिमीहरूले, यही ओलीले भन्ने गर्थ्यो, तिमीहरूले गुलिली हान्ने जसको ढङ्ग छैन ती सेना बनाउने रे, के सुन्नु परेको या यो कानले पनि भनेर भन्थे। आखिर त सेना त बनायो नि त हामीले। आखिर 21,500 सेना त संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय मान्यता अनुसारको सेना बनायो भनेर उसले सर्टिफाई नै गर्यो नि। भनेपछि हामीले कहाँबाट बनायौँ त? त्यही शक्तिबाट बनाएको। त्यसकारण हामीलाई एकैचोटि ठुलो प्रतिक्रिया गर्ने भएन।
भनेपछि तपाईँहरू अर्को आन्दोलनको पक्षमा हुनुहुन्छ।
अर्को आन्दोलन, किनभने अब त यो विकल्पलाई त सबैले स्वीकार गर्दै आएका छन्, अब हामीलाई आन्दोलन गर्न सजिलो हुन्छ। यो कोभिडले चाहिँ हामीलाई ठुलो समस्या पारिदियो, होइन, नभएदेखि जनताहरू फिल्डमा उत्रिन्थे, मैदानमा उत्रिने बेला भइसक्यो अब। किनभने जनताका के चाहिँ समस्या हल भयो ल भन्नुहोस् त, केही पनि भएको छैन। अझ भ्रष्टाचार बढेको छ, तस्करी बढेको छ, त्यहाँबाट कमिसन तन्त्र बढेको छ। अहिले हुँदाहुँदै खोप पनि बेचेर खान थालिसक्यो। ल हेर्नुहोस् त, कहीँ होटेलमा लुकाएर राखेको छ भन्छन्, कहीँ चाहिँ अब यो के अरे नगर प्रमुखले चाहिँ लुकाएर राति 12 बजे चाहिँ बोकेर हिँडेको रहेछ भन्छन्। ल हेर्नुहोस् त, खोप समेत बेचेर खान थालिसक्यो भने कस्तो भयो त? देशैलाई बेच्न आँटिसके। यहाँ अर्को शक्ति नभएको भए त देशलाई बेच्ने
अब हामी शान्ति स्थिरताको कुरा गरिरहँदा अनि फेरि तपाईँहरू आन्दोलनको कुरा गरिरहनु भएको छ, सम्भव छ?
होइन। त्यो शान्ति र स्थिरता त यहाँ सबै कुरा चाहिँ जनताको पक्षमा भइदिएको भए यो शान्ति र स्थिरता त जनताले कायम गर्ने हो नि त, त्यसै कायम हुन्थ्यो। जनताको पक्षमा, राष्ट्रको पक्षमा सबै उनीहरूले काम गरिदिएको भएदेखि त हामीले पनि समर्थन गरिहाल्थ्यौँ, किन चाहिँ आन्दोलन गरिरहनु पर्थ्यो र? तर अब अहिले हेर्नुहोस् त, जतासुकै भ्रष्टाचार छ, जतासुकै तस्करी छ, जतासुकै कमिसन तन्त्र छ, शिक्षा र स्वास्थ्य त कमसेकम सुविधा हुनुपर्ने, जम्मै व्यापारीकरण छ, होइन? त्यहाँ चाहिँ माफियाकरण भएको छ। मान्छेहरू त्यसै यो राजावादीहरू ऊ गर्न थालेका हुन्। अब यही हाम्रो मौका आयो, बरु योभन्दा त राजतन्त्रै ठिक थियो भन्न थालिसके मान्छेहरू। यस्तो अवस्थामा यिनै पुर्याउने यिनै नै हुन्, यही नै व्यवस्थाले पुर्याएको न हो। अनि त्यहाँबाट अनि कसरी शान्ति हुन्छ भन्नुहोस्? जनताको समस्याहरू भोको मान्छेले कति दिन चुप लगाएर बस्छ? यति धेरै अत्याचार कसरी मान्छेले सहेर बस्न सक्छ? विद्रोह त भइहाल्छ। त्यसकारण चाहिँ अब नेपालमा एउटा ठुलो अर्को आन्दोलन, अर्को चाहिँ राष्ट्रिय स्तरको चाहिँ जनआन्दोलनको आवश्यकता छ, त्यसले मात्रै ठिक गर्न सक्छ।
कहिले हुन्छ त यो?
अब हामी बिस्तारै, अब मैले भनिहालेँ, अब कोभिड यस्तो भएको हुँदैन थियो भने अहिले यो ठाउँमा रहन्थेन, यो देश अर्कै ठाउँमा पुगेको हुन्थ्यो। तर एउटा बाध्यता पनि भयो हामीलाई, किनभने जनताको स्वास्थ्यको सम्बन्धी कुरा भयो, खेलबाड गर्न पनि भएन। त्यसो हुनाले हामीले चाहिँ
यसमा अरू कम्युनिस्ट पार्टीहरूलाई लिएर जाने, सँगै लिएर जाने तपाईँहरूको योजना के छ? जस्तै नेपालमा सबैभन्दा धेरै टुटफुट कम्युनिस्ट पार्टीमै भइरहेछ, अनि कहिलेकाहीँ चाहिँ एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने कुनै कुरा उठ्छ, त्यो एउटै कम्युनिस्ट पार्टी बनाउन सम्भव छ अहिले त यस्तो टुटफुट छ भने?
त्यो एउटै कम्युनिस्ट पार्टी बन्न के कारणले सम्भव छैन भने त्यो त जब त्यहाँ विचार, राजनीति, जनताप्रतिको जिम्मेवारी होइन, राष्ट्रप्रतिको जिम्मेवारी होइन, यी सारा भ्रष्टाचारी तस्करको विरोध इत्यादि यो कुरा स्पष्ट नभइकन, नीतिगत कुरामा स्पष्ट नभइकन एकता गरेर के गर्ने? त्यो एकता त कस्तो हुन्छ भने नेकपा बनाइएन, डबल नेकपा, किन संसदमा धेरै सिट चाहियो, लु हतार हतार एकता गरिहाल्यो। कम्युनिस्ट मिले भनेपछि जनता खुसी हुन्छन्, खुसी भएपछि हामीलाई भोट हालिदिन्छन्, त्यो भोट हाल्यो भनेदेखि हामीले धेरै सिट दिन्छौँ र सरकार बनाउँछौँ भनेर एकता गरे होइन। त्यो 2 वर्ष 2.5 वर्ष नपुग्दाखेरि त्यस्तो चाहिँ नि अब चाहिँ कसैले 18 पेजको चाहिँ नि आरोपपत्र प्रस्तुत गर्छ, कसैले त्यसको 36 पेजको आरोप प्रस्तुत गर्छ, नाङ्गे झार बनाएका छन् एउटाले अर्कोलाई, होइन? त्यो स्थिति किन पैदा भयो? किनभनेदेखि विचार, राजनीति, सिद्धान्त नमिलिकन जुन एकता गर्ने, त्यहाँ स्वार्थको लागि जुन एकता गरिएको थियो त्यसले त्यस्तो हुन्छ। त्यसकारण हामी त्यस्तो खालको एकताको पक्षमा छैनौँ। जहाँसम्म मिल्ने कुरामा सहमति भएर जाने कुरा हो त्यसमा हामी मिलेर जाउँ, केही छैन। एउटा एउटा इस्युमा मिल्न सकिन्छ भने मिलेर जाउँ। अहिले पनि हामी गरिरहेका छौँ, आजै पनि 33 दलको एउटा स्टेटमेन्ट हामीले जारी गरेका छौँ। यो चाहिँ खास गरेर यो महाकाली नदीमा चाहिँ जो तुइन तर्दाखेरि चाहिँ भारतको एसएसबीले चाहिँ तुइन काटिदिएर चाहिँ एकजनाको ज्यान गयो, होइन?
तुइन काटेर भन्ने कुरा आछ,
यो त ठुलो चाहिँ आततायी घटना भयो नि त। अब यसको विरोधमा एमसिसी पारित गर्ने कुरा चलिरहेको छ, त्यसको विरुद्धमा जो जो आउन सक्छन् उनीहरूसँग कार्यगत एकता गर्ने, त्यसमा हामी चाहिँ फेरि सङ्कीर्ण छैनौँ। त्यसमा सबै पक्षकालाई नै भनिरहेका छौँ, मागेकै मान्छेलाई पनि तिमीहरू चाहिँ राष्ट्र देशभक्त हो भने अब उठाओ आवाज, तिमीहरूलाई पनि त अलिकति चाहिँ चित्त दुख्नु पऱ्यो नि। त्यति गर्दाखेरि मान्छेलाई तुइन काटेर दिन दहाडै चाहिँ मान्छेलाई डुबाइदिनु महाकाली नदीमा भनेको त्यो त आततायी घटना हो, त्यसको पनि विरोध नगर्ने। हामीले चाहिँ त्यो एमालेकै मान्छेलाई नै भनिरहेका छौँ, तपाईँहरू विरोध गर्नुहुन्छ भने आउनुहोस्, त्यसमा हामी सङ्कीर्ण छैनौँ। त्यसकारण अहिले कम्युनिस्ट पार्टीको बिचमा एकता भन्दा पनि कार्यगत एकता, काममा के के कुरा विषयहरू मिल्छन् त्यसमा हामी एकता गरेर जाउँ। त्यो विषय सकिन्छ फेरि अर्को विषयमा एकता गरौँला। त्यसकारण कार्यगत एकता संयुक्त मोर्चा गर्ने भनेर हामीले 23 दललाईसम्म हामीले समेटिसकेका छौँ। तर त्यति जनाधार भएका त्यस्ता खालका दलहरू छैनन्, सानसाना पार्टीहरू छन्, तिनीहरूलाई हामीले एकताबद्ध गर्दै लगेका छौँ। अब अहिले पनि एउटा लहर फेरि चलाउन खोजिरहेका छन् प्रचण्डहरूले, के भन्नु लागेका छन्, फेरि अब चाहिँ माओवादी जति जम्मै मिल्नु पर्यो, यो हल्ला पनि गर्न थालेका छन्। त्यो माओवादीहरू उनी सुध्रिएर आएर उनी क्रान्तिकारी पार्टी बनिदिएको भए त हामीलाई के आपत्ति थिएन, ठिकै थियो। आफू चाहिँ त्योभन्दा पनि तलतिर झर्दै गएका छन्।
भोलि सुध्रियो भने चाहिँ जानुहुन्छ।
भोलि सुध्रियो, परिवर्तन भयो, मान्छेको सोचाइमा परिवर्तन आयो भने हामी पूर्वाग्रही त छैन। तर अहिले त अब काङ्ग्रेसलाई बोकेर हिँडेको छ। हिजोसम्म काङ्ग्रेसलाई प्रतिक्रियावादी भनेर भन्ने, अहिले त्यही काङ्ग्रेसलाई कहाँ कहाँ बोकेर हामीले चाहिँ ल ठुलो काम गऱ्यौँ भन्दै हिँडेका छन्, अनि आउनुहोस् एकता गर्न भन्छन्। अब त्यस्तासँग किन एकता गर्ने? दलालहरूको पार्टीसँग किन एकता गर्ने? आवश्यकतै छैन। त्यो आवश्यकता त्यसले हामीलाई ठिक ठाउँमै पुर्याउँदैन, गलत ठाउँमा पुर्याउँछ भने त्यो एकता गरेको के अर्थ हुन्छ? त्यसकारण हामी चाहिँ के छ भने कार्यगत एकतामा हामी खुल्ला छौँ। कुन कुन विषय मिल्छ तपाईँहरूलाई ठिक लाग्छ भने आउनुहोस्, सँगै जाउँ, आन्दोलन गरौँ।
कम्युनिस्ट पार्टी एक हुँदैन, कार्यगत एकतामा तपाईँहरू तयार।
कार्यगत एकतामा तयार, हामी एकदम तयार। हाम्रो अहिलेको नीति नै यही हो।
तपाईँ जनयुद्ध लडेर विकृति विसङ्गति हटाउँछौँ, पुँजीपति दलाली र भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादको विरोध गर्नुभयो। अहिले नेपालका अधिकांश पार्टीहरू पुँजीपति दलालीबाट प्रभावित छन्। भारतीय विस्तारवाद र अनि त्यसपछि अमेरिकी साम्राज्यवादको गोडामुनि कम्युनिस्ट पार्टीहरू छिरेका छन् भनेर त्यो आरोप पनि छ। भनेपछि अहिलेको वास्तविकता, नेपालका कम्युनिस्ट पार्टीहरूको वास्तविकता चाहिँ के हो त?
यो जे तपाईँले भन्नुभयो त्यो कुरा सही हो। उनीहरू साइनबोर्ड कम्युनिस्ट पार्टीको छ, त्यो साइनबोर्ड टाँगेर जम्मै दलाल पुँजीपति वर्ग साम्राज्यवादको चाकरी गरिरहेको। ओलीले पनि त कम्युनिस्ट पार्टीको साइनबोर्ड फालेका थिएनन् नि, त्यो सामन्त गोयलले यहाँ राति 12 बजे कुरा गर्दाखेरि त्यस कम्युनिस्ट पार्टीको झन्डा टाँगेरै बसेका थिए ओली, त्यस्तो सम्झौता गरे। अहिले प्रचण्डहरूको पनि त्यही हो, कोही अमेरिकी साम्राज्यवादको के अरे दौरा फेर समातेर बची राजनीति गरिरहेका छन्, कोही भारतीय विस्तारवादको, र उनीहरूले चाहिँ देशप्रति चाहिँ त्यस्तो आघात गर्दै गरिरहेका छन्। अहिले एमसिसी चाहिँ नि पारित गराएर अमेरिकी साम्राज्यवादले के गर्न खोज्दैछ भने यहाँ चाहिँ सैनिक अखाडा बनाउने हो नेपाललाई, र अब चीनका विरुद्ध यहाँ बसेर लड्ने हो। अब तिब्बतमा पनि प्रवेश गर्ने, यहाँबाट तिब्बतको असन्तोषलाई नि भड्काउने, यहाँ चाहिँ नि अब चाहिँ सैनिक अखाडा बनाउने र यहाँबाट मिसाइल छोडेर चीनसँग लड्ने योजना, त्यत्रो योजना बोकेर अमेरिका आएछ र अब एमसिसी पास गर्नु पर्छ भनेर हिँडिरहेका छन् यहाँका। भनिसकेपछि अब अहिलेका कम्युनिस्टहरू चाहिँ के छ भने त्यो एउटा कम्युनिस्टको चाहिँ साइनबोर्ड छ, त्यो खोल ओढेका छन्, तर ती वास्तविक कम्युनिस्टै होइन। त्यस्ता पनि कम्युनिस्ट हुन्छ
को त अहिले कम्युनिस्ट, को त सच्चा कम्युनिस्ट नेपालमा को छ त?
होइन। सच्चा कम्युनिस्टले त जसले कम्युनिस्टको सिद्धान्तमा हिँडेको छ, जो राष्ट्र बचाउन चाहेको छ, देशभक्त हुनैपर्छ कम्युनिस्ट हुनको निम्ति, र जनताका अधिकारहरूको निम्ति चाहिँ ऊ प्रतिबद्ध हुनैपर्छ, जनताका आधारभूत समस्या हल गर्ने उसँग कार्यक्रम योजना हुनैपर्छ, होइन। कुनै शोषण, अत्याचार, यस्तो भ्रष्टाचार हुनै हुँदैन त्यो व्यवस्थामा। त्यसैले सिद्ध्याउने हो नि त्यो सबै कुराहरू। त्यसकारण त्यसको विरुद्धमा उत्रिने नै तिनै वास्तवमा कम्युनिस्टहरू हुन्। अब हामीले हामीलाई नै आफैलाई घोषणा गरिदिने कुरा त भएन, तर चाहिँ त्यो नीतिभित्र चल्ने चाहिँ कम्युनिस्टहरू हुन्छन्। तर त्यसको विपरीत जाने दलाल पुँजीपतिहरूको सेवा गर्ने, साम्राज्यवादको दलाली गर्ने, उनका टाँगोमुनि छिर्ने, तपाईँले भने जस्तो तिनीहरूलाई बोकेर हिँड्ने, त्यस्तो पनि काहीँ कम्युनिस्ट हुन्छ? त्यो कम्युनिस्टको नाममा चाहिँ त्यो कलङ्क हो। अहिले जो सत्ताको वरिपरि घुमिरहेका छन् ती तिनै कम्युनिस्ट नामधारीहरू हुन्, तिनीहरू वास्तविक कम्युनिस्टहरू तिनीहरू होइन।
नेपालमा एउटा पार्टी बनाउन विभिन्न शक्ति केन्द्रसँग सम्झौता गर्नुपर्ने स्थिति छ भनेर कहिलेकाहीँ कुरा उठ्ने गरेको छ। भोलि तपाईँहरू पनि त्यस्तै हुनुहुने हो कि?
होइन, त्यस्तो हुने भए त हामी यत्रो विधि भएका छन्, हामी चाहिँ किन यो दुःख चेपेर बसिरहन्थ्यौँ र? हामी त्यो हुन नचाहेर नभएको हो, हामीले बुझेर नै नभएको हो, होइन। त्यसकारण चाहिँ तिनीहरूसँगको मिलेमतो गरेर तिनीहरूको दलाली गरेर नेपाली जनता, नेपाली राष्ट्रलाई फाइदा हुने भएदेखि त केही थिएन। तर त्यो नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा हुन्छ त्यो कुराहरू, त्यो राष्ट्रघात हुन्छ। त्यसकारण राष्ट्रघाती काम गर्दैन भनेर हामी चाहिँ अलग भएर हिँडेको होइन। तपाईँहरू कमजोर हुनुभयो, यो भन्नुभयो भन्नुहुन्छ, ती सारा असुविधाहरू होइन, ती सबैलाई बेहोरेर हामी किन हिँडिरहेका छौँ भन्दाखेरि त्योप्रति हामी घृणा गर्छौँ। साम्राज्यवाद, विस्तारवादहरूको दलाली गर्ने, तिनीहरूको चाकरी गर्ने, त्यो चाहिँ हामी गर्न चाहँदैनौँ। यो सचेत ढङ्गले नै हामीले त्यो गरेको हुनाले उनीहरूले हामीलाई हाम्रा विरुद्ध घेराबन्दी गर्छ, हामीलाई कमजोर बनाउन कोसिस गर्छन् उनीहरू। कुरा त यो हो नि त।
नेपालमा कम्युनिस्ट पार्टीहरू अनुशासित हुन्छन् अनि कम्युनिस्ट अनुशासन हेर्दा कम्युनिस्ट पार्टीको हेर्नुपर्छ भन्ने त्यति बेला थियो। अहिले नेकपा एमाले भित्रको जुन आन्तरिक कलह छ नि, यहाँलाई चाहिँ तपाईँ त्यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब यसको कुरो पनि के आउँछ भने साँच्चै कम्युनिस्ट भएको अनुशासन हुन्छ। जुन कम्युनिस्ट पार्टी नै होइन त्यसमा कम्युनिस्ट पार्टीको अनुशासन लागू गर्न खोजेर नै हुन्छ। ओली बिग्रिएको त्यहीँबाट हो नि। उसले के भन्यो त भने म अध्यक्ष, मेरो बहुमत छ, बहुमतको निर्णय त सबैले मान्नुपर्छ नि, कम्युनिस्ट पार्टीमा त त्यही हुन्छ। अब पार्टी बनाएको छ दलालहरू, दलाल पुँजीपतिलाई ल्याएर भरेको छ, भर्ती गरेको छ, अब खोज्छ कम्युनिस्ट अनुशासन लागू गर्न, कहाँबाट हुन्छ? ऊ असफल भयो कि त्यहीँबाट हो नि त। त्यसो हुनाले एउटा कम्युनिस्ट पार्टी भित्र न त्यो कम्युनिस्टका नियमहरू लागू हुन्छ, त्यहाँको जनवादी केन्द्रीयता लागू हुन्छ, त्यहाँको अनुशासन लागू हुन्छ। पार्टी छ दलाल पुँजीपतिहरूको, ल्याएर चाहिँ जम्मै मार दलाल पुँजीपतिहरूलाई चाहिँ भरेको छ त्यहाँ, ठुल्ठुलो पदहरू तिनीहरूले ओगटेका छन्, तिनकै एजेन्डा बोकेर हिँडेका छन्। चुनावभन्दा अगाडि चाहिँ त्यत्रो करोडौँ रुपियाँ उनीहरूले चाहिँ कहाँबाट किन चन्दा असुल गर्छन् भन्दा म सरकारमा गएपछि तिमीले के के माग गर्छौ जम्मै पुरा गरिदिन्छु भनेर लिने हो त्यो। अनि त्यस्ता दलालहरूले चाहिँ अब कम्युनिस्टको चाहिँ अनुशासन चाहिँ लागू गर्छु भनेर त्यस्तो पार्टीमा लागू हुन्छ? हुँदैन, देखिहाल्नु भयो। अब ओली त एक प्रकारले हेर्दाखेरि त ओली त प्रधानमन्त्री थियो नि, ओली प्रधानमन्त्रीलाई हटाउनको निम्ति ओलीकै पार्टीका मान्छे लागेर हटाएको न हो। देउवाको पक्षमा भोट हालिदिए, सर्वोच्चमा गएर उनीहरूले हस्ताक्षरै गरे। त्यो त एउटा कम्युनिस्ट पार्टीमा हुन्छ त संसारमा कहीँ पाइन्छ त्यस्तो कम्युनिस्ट पार्टी? यहीँ मात्रै पाइन्छ, किनभने त्यो कम्युनिस्ट पार्टी नै होइन, त्यसमा त्यस्तो अनुशासन हुनै सक्दैन थियो, त्यस कारण भएन। अहिले उनी नेपाल माधव कुमार नेपाललाई पार्टीमा आउनुपर्छ भनेर खुट्टै मल्न गएको छ। किन गयो त भन्दाखेरि त्यो त अनुशासन तोडेको जस्तो उनीहरूलाई पनि फिल भएको छैन, किनभने त्यो यस्तै हो, यो पार्टीमा यस्तै हुन्छ भन्ने उनीहरूले पनि बुझेका छन्। त्यसकारण त्यस्तो त्यो न त्यो कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी नभएपछि त्यहाँ कम्युनिस्ट पार्टीको अनुशासन लागू गर्छ भनेर हुँदै हुँदैन, त्यो असम्भव कुरा हो।
यो अहिलेको सरकार छ नि, यो गठबन्धन, 5 दलीय गठबन्धन, यो कतिको टिकाउ होला जस्तो लाग्छ यहाँलाई?
अब 5 दलीय गठबन्धनमा पनि अब के भएको छ भने यो सरकारको सन्दर्भमा चाहिँ अब राष्ट्रिय जनमोर्चा नजाने भइसकेको छ। हामी सरकारमा नजाने नीति छ भने उनीहरू हटिहाले, बाँकी रह्यो 4 दलहरू। अब 4 दलमध्ये नेकपा यो एमाले भित्रको समस्या हल नभइकन हामी पनि जाँदैनौँ भनेर माधव पनि हटेका छन्, बाँकी रह्यो 3 दलको, होइन? 5 दलबाट घट्दै 3 दल पुगेको छ। हो, माधवजीहरूको समस्या हल हो भने उहाँहरू पनि जानु होला। तर चाहिँ कुरा के हो भने एउटै पार्टीको सरकार बन्दाखेरि त त्यो हालत भयो, यो त तिनतिर फर्किएका। अब मधेसवादी दल एकातिर फर्किएको छ, उसले संविधान नै मान्दैन, यो संविधान मानेकै छैन नि उनीहरूले। हामीले त बाध्य भएर यसलाई समर्थन गरिदिएको, यो संविधान हामी मान्दैनौँ भनिरहेको छ, होइन? उपेन्द्र यादवको पार्टीले त्यही भनेको छ। अब यतातिर प्रचण्डहरू र काङ्ग्रेसहरू, उनका अलग अलग एजेन्डाहरू छन्। त्यसकारण चाहिँ यो टिकाउ हुने सम्भावना त एउटै पार्टी भनिहाल्यो नि, एउटै पार्टीको सरकार हुँदाखेरि त टिकेन, अब चाहिँ यो गठबन्धन टिक्ने भन्ने चाहिँ सम्भावना देखिँदैन। तर अब सबैको लागि के छ त भने एउटा चाहिँ बाध्यता पनि छ। अब निर्वाचन आउँदैछ, निर्वाचन आउँदाखेरि त निर्वाचनमा जित्नको निम्ति त अब पैसा चाहियो, अब सत्ता चाहियो, सबै कुरा चाहियो। त्यहाँबाट हट्यो भनेदेखि अब केही पनि हुँदैन। अब कोही कोही रोइ रोइ हिँडेको छन् नि अहिले चाहिँ। म एकपल्ट चाहिँ नि माओवादीले हटाइदिएका मान्छेहरू कसरी रोइ रोइ हिँडेका छन् हेर्नुहोस् त। अब उता जानु मैले आज पढेको थिएँ, हामीलाई उतातिर एमालेमा जाँदाखेरि त एमाले होइनस् भनिदिन्छन्, माओवादी केन्द्र आफ्नो पार्टीमा फर्क्यौँ भने तिनीहरूले लिँदैनन्, अब हामी कहाँ जाने भनेर रोइ रोइ हिँडेका छन् नि।
जाँदा त
हो, एकता गर्नेहरूको हालत कस्तो भएको छ हेर्नुहोस् त। त्यसकारण चाहिँ अब हामीले चाहिँ यसबाट नकारात्मक पाठ सिक्नुपर्छ, नकारात्मक शिक्षा लिनुपर्छ कम्युनिस्ट आन्दोलनमा। यस्ता यस्तो पनि कम्युनिस्ट आन्दोलनमा हुँदो रहेछ, विकृतिको पनि चरम रूप हो नि त त्यो। एकातिर उनीहरूले अस्ति चुनाव आयोगमा के भनेर गए, यो चाहिँ खारिज गर्नुपर्छ त्यो पार्टीलाई दर्तै खारिज गर्नुपर्छ भने अहिले त्यही पार्टीमा छौँ हामी भनेर फेरि सर्वोच्चमा पनि रिट हाल्नु पुगे।
खारेज गर्नुपर्छ माओवादी पार्टीलाई।
ल हेर्नुहोस् त, यहाँ के को नाममा यो भइरहेको छ, कम्युनिस्टको नाममा भइरहेको छ। हेर्नुहोस् त, मान्छेले थपडी तालिम मारेर चाहिँ गिज्याएका छन्। ल हेर्नुहोस् त, यस्तो पनि कहीँ कम्युनिस्टहरू हुन्छन् यिनीहरू। त्यसकारण चाहिँ कुरा के हो भने यिनीहरू चाहिँ अब सत्ताको खेल हो, किन चुनाव जित्न सत्ता पनि चाहियो, पैसा पनि चाहियो, हैकम पनि चाहियो, त्यसको निम्ति त यिनीहरू मिलेर जालान्। किन अब धेरै पनि छैन, 1.5 वर्ष पनि छैन, 16-17 महिना छ होइन, यिनीहरू चाहिँ टिक्लान्। तर वास्तवमा के हो भने यिनले टिकिहाले भने पनि उनको आफ्नो स्वार्थ टिकाउँछन्, तर जनताको लागि केही गर्ने भन्ने जस्तो देखिँदैन। त्यो कुरो त त्यो लक्षण चाहिँ देखिसक्यो।
तपाईँहरू अब निर्वाचनमा जानु होला नि, के गर्नुहुन्छ? अब 1-1.5 वर्षपछि त अब जसरी निर्वाचन हुन्छ, यही सरकारले गरौला निर्वाचन, तपाईँहरू जानुहुन्छ कि हुन्न निर्वाचन?
निर्वाचनमा कुनै बेलामा भाग लिनु पनि पर्छ, कुनै बेलामा बहिष्कार पनि गर्नुपर्छ। त्यो पार्टीको, हाम्रो पार्टीले त्यो कुराहरू प्रयोग गर्दै आएको कुरा हो होइन। पञ्चायती कालमा पनि कुनै समयमा हामी स्थानीय निर्वाचनलाई उपयोगै गर्थ्यौँ हामी, कैयौँ ठाउँमा हामीले प्रधान पञ्चहरू जिताएका थियौँ। अरू जन तल्लो स्तरमा विकाससँग जोडिएका कामहरूमा हुने प्रतिनिधिहरूलाई त्यो गरिदियो भने जनतालाई चाहिँ अलिकति राहत दिन सकिन्छ, विकास निर्माणमा भूमिका खेल्न सकिन्छ भन्ने कुराहरू गरेका थियौँ। माथिल्लो स्तरको निर्वाचनमा बहिष्कार गरियो, कहिले माथिल्लो स्तरको संसदमा पनि हामीले उपयोग गऱ्यौँ। जनयुद्धमा जानुभन्दा अगाडि चाहिँ 9 जना हाम्रा चाहिँ 2 जना राष्ट्रिय सभामा, 7 जना चाहिँ संसदहरू थिए होइन, त्यो पनि हामीले गरेको छौँ। त्यसकारण चुनावलाई उपयोग गरेर जनताको निम्ति फाइदा गर्न सकिन्छ, क्रान्तिको तयारी गर्न सकिन्छ भने त्यहाँ उपयोग गर्दा राम्रै हुन्छ, बहिष्कार गर्दा फाइदा हुन्छ भने बहिष्कार। त्यो परिस्थितिको मूल्याङ्कन चाहिँ हामीले अन्तिममा गएर गर्छौँ। 1.5 वर्ष
तयारी त हुनु पर्ला नि, तपाईँहरूले एजेन्डा के छन्, कस्ता छन्, निर्वाचनमा जाने हुँदा त तपाईँहरूले तयारी त गर्नु पर्ला नि, पर्दैन र?
होइन, हाम्रो तयारीको लागि त अब हामीलाई चाहिँ 1-1.5 महिनै काफी भइहाल्छ। किन घोषणापत्र निकाल्ने, हाम्रो घोषणापत्र निकाल्ने आधारहरू अहिले बनिराखेकै छ, हाम्रा नीतिहरू छँदैछन्, त्यसलाई सूत्रबद्ध गरेर घोषणापत्र तयार गर्ने हो। त्यो बेलाको परिस्थिति कस्तो हुन्छ भन्ने कुरा मुख्य हो। त्यसकारण 1.5 वर्षपछि के हुन्छ भनेर अहिले भन्न सक्दैनौँ नि। नेपाल जस्तो देशमा यो ओलीको सरकार यसरी ढल्ला भनेर कसले कल्पना गरेको थियो भन्नुहोस् त? दुई तिहाईको हुन्छ, त्यो परिस्थितिले यहाँको अन्तर्विरोधले चाहिँ त्यो गराउँछ। त्यसकारण अहिले 1.5 वर्षपछि हुने चुनावलाई अहिले नै हामीले चाहिँ त्यो हिस्सो गर्ने बनाउन आवश्यक टुङ्गो छैन।
भनेपछि तपाईँहरू निर्वाचनमा जाने र नजाने टुङ्गो छैन। हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको लोक प्रश्नमा हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेलसँग देशको समसामयिक राजनीतिक विषयमा छलफल गर्यौं। आजलाई लोक प्रश्न यति नै। हेर्दै गर्नुहोला लोकपथ टिभी। नमस्कार।